ट्रम्प प्रशासनले अमेरिकाको नागरिकता लिनको लागि परीक्षा प्रणाली नै परिवर्तन गरेर झन थप कडा र असहज बनाएको पाइन्छ। यो अक्टोबर 18 देखि लागू हुँदैछ। अक्टोबर 18 भन्दा अगाडि नागरिकताको लागि आवेदन दिइसक्नुभएका व्यक्तिहरूले भने पुरानै परीक्षा प्रणालीमा दिनुपर्नेछ भने अक्टोबर 18 भन्दा पछाडि आवेदन दिने व्यक्तिहरूको हकमा भने अब नयाँ परीक्षा प्रणाली लागू हुनेछ। के छ त नयाँ परीक्षा प्रणालीमा के कस्ता कुराहरू परिवर्तन भएका छन्, पुरानो परीक्षा प्रणाली के कस्तो थियो त भन्ने कुरा चाहिँ यस भिडियोमा हामी तपाईहरुलाई बुझाउने कोसिस गर्नेछौँ। पहिला तपाईलाई 100वटा प्रश्नहरू अलरेडी अगाडि नै दिइन्थ्यो, जसमा अमेरिकाको इतिहास, राजनैतिक र भूगोल सम्बन्धी कुराहरू समावेश गरेका 100वटा प्रश्नहरू हुन्थे भने उक्त प्रश्नबाट तपाईलाई 10वटा प्रश्नहरू सोधिन्थ्यो, जसमा तपाईले 6वटा प्रश्नहरू अनिवार्य रूपमा मिलाउनु पर्ने हुन्थ्यो। तर अहिले त्यो प्रश्नको सङ्ख्या बढाएर 128वटा प्रश्नहरू समावेश गरिएको छ, जसमा तपाईलाई 20वटा प्रश्नहरू सोधिन्छन् भने ती 20वटा प्रश्नहरू मध्येमा तपाईले 12वटा प्रश्नको उत्तर अनिवार्य रूपमा मिलाउनु पर्ने हुन्छ। यहाँभन्दा अगाडि पनि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहिलो राष्ट्रपतिको कार्यभार सम्हालिसके पश्चात यस्तै खालको परीक्षा प्रणाली परिवर्तन गरेका थिए, तर बाइडेन सरकारको पालामा आइसके पश्चात पुनः यसलाई रद्द गरेर पुरानै परीक्षा प्रणाली लागू गरेको थियो। अहिले यो भने 17 वर्ष पहिलाको परीक्षा प्रणालीलाई पूर्ण रूपमा बदर गरेर यो नयाँ प्रणाली लागू भएको पाइन्छ।